समादरणीय दर्शक महानुभावहरू नमस्कार। म युवराज तिमल्सिना केदार चन्द्र टिभीमा उपस्थित भइसकेको छु। दर्शक महानुभावहरू, तपाईहरूलाई हामीले धार्मिक क्रियाकलाप, धार्मिक गतिविधिहरू र धर्मशास्त्रका विषयमा व्यापक चर्चा गर्दै आइरहेका छौँ र तपाईहरूलाई सुनाइ पनि रहेका छौँ र फरक फरक व्यक्तित्वहरू हामीले यो टेलिभिजनमा ल्याइरहेका छौँ। र आज हामी तपाईहरूलाई एउटा नयाँ विषयवस्तु लिएर आएका छौँ। तपाईहरूले प्राय सुन्नुभएको छैन होला, कोही कोहीले त सुन्नुभएको होला विद्वानहरूको मुखबाट, तर हामी आज नितान्त फरक विषयमा चर्चा गर्दैछौँ र तपाईहरूलाई रोचक पनि लाग्न सक्छ यो विषय। र हामीले आज आमन्त्रण गरेका छौँ पशुपति विकास कोषका पूर्व सदस्य सचिव र पशुपति अर्चना सुव्यवस्था प्रतिष्ठानका अध्यक्ष र जसले भगवान पशुपतिनाथको महाग्रन्थ प्रकाशन गर्नुभएको छ, यो ऐतिहासिक काम गर्नुहुने देवी प्रसाद चापागाई पशुपति अर्चना सुव्यवस्था प्रतिष्ठानका अध्यक्षज्यूसँग आज हामी संवाद गर्दैछौँ। म उहाँलाई स्वागत गर्न चाहन्छु। सर्वप्रथम स्वागत छ अध्यक्षज्यू हजुरलाई।
धन्यवाद, धन्यवाद।
हजुर त भगवानकै उपासक, श्रीका उपासक, भगवान पशुपतिनाथका उपासक हुनुहुन्छ र आज हामी भगवान पशुपतिनाथबाटै सुरु गरौँ। भगवान पशुपतिनाथको अगाडि बडेमाको सुवर्णयुक्त एउटा बडेमानको साँडे राखेको छ। त्यो भगवान पशुपतिनाथलाई साँडे नै किन चाहियो, अरू वाहन नभएर? सर्वप्रथम हामी त्यहाँबाट सुरु गरौँ।
अखण्डमण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरुवे नमः। ईश्वरो गुरुरात्मेति मूर्तिभेद विभागिने व्यापे दक्षिणामूर्तये नमः, दक्षिणामूर्तये नमः। यो विषयमा प्रसङ्ग गर्नुभन्दा पहिला म तिनवटा विषयमा अगाडि राख्न चाहन्छु। म नम्बर 1 चाहिँ नि यो कुनै पनि विषय, वस्तु, घटना हेर्ने चाहिँ नि जुन दृष्टि हुन्छ, त्यो दृष्टि चार किसिमको हुन्छ, चार स्तरको हुन्छ। एउटा हुन्छ स्थूल दृष्टि, हामी जे देख्छौँ बाहिर जुन त्यो बहिरङ्ग आँखाले जे देख्छौँ त्यही नै,
हामीले त साँडे देखाएको छ नि बाहिर, होइन?
त्यही साँडे देख्नु हो, त्यो सुवर्णमय हो, पित्तल होइन सुनै हो, सुनको जलप लगाएको त्यो सुवर्णमय हो।
सुनको जलप लगाएको
त्यो भए के भयो, त्यो हाम्रो स्थूल दृष्टि, भव्य बडेमा बडेमा विशाल काय।
बडेमाको।
त्योभन्दा अर्को दृष्टि हुन्छ, त्यसलाई सूक्ष्म दृष्टि भनिन्छ। जुन अहिले तपाईँले प्रश्न गर्नुभयो त्यसको तात्पर्य के हो? सूक्ष्म दृष्टि चाहिँ त्यसको रहस्य तात्पर्यको बारेमा अलिकता जान्न खोज्छ, जान्दछ। तेस्रो हुन्छ दिव्य दृष्टि। दिव्य दृष्टि त्यो परमेश्वरको कृपाबाट मात्रै पाइन्छ, आफूले आर्जन गर्न सक्दैन। र चौथो दृष्टिमा चाहिँ त्योभन्दा पनि माथिल्लो, त्योभन्दा अवस्थाको, त्यसलाई भनिन्छ ज्ञान चक्षु, ज्ञान दृष्टि। ज्ञान दृष्टि त्यो चाहिँ नि स्वयं आर्जन गर्नुपर्छ, ईश्वरले दिँदैन, ईश्वरले दिँदैन, आफै आर्जन गर्नुपर्छ। त्यसरी चार किसिमको दृष्टि हुन्छ। अब अहिले जुन तपाईँ यो प्रसङ्ग आइरहेको छ त्यो दोस्रो दृष्टिकोणको, दोस्रो दृष्टि अथवा सूक्ष्म दृष्टिको कुरा आयो।
दोस्रो दृष्टिकोण
एउटा यो विषयको बारेमा सबभन्दा पहिला यहाँ जानकारी गराउन चाहन्छु। दोस्रो हुन्छ यो देवता। अब हामी यहाँ देवताको रूपमा लिन्छौँ। देवता भन्ने शब्द दिव धातुबाट आउँछ। दिव भनेको उज्यालो, प्रकाश, प्रकाश।
उज्यालो प्रकाश।
अब जुन पञ्चभौतिक जुन पञ्चवटा जुन छन् पञ्चतत्व, पञ्चमहाभूत, त्यसमध्येमा जति पनि मर्त्यलोकको प्राणीहरू हुन्छन् तिनीहरू सबै यो पार्थिव पृथ्वी प्रधान, जल र पृथ्वी प्रधान हुन्छन्। मनुष्यको शरीरमा 2/3 जल हुन्छ भन्छन्, जल र पृथ्वी प्रधान भएर त्यसले पार्थिव शरीर भनिन्छ। अब अरू जुन जीवहरू छन्, भूत प्रेत पिशाच इत्यादि, यिनीहरू चाहिँ वायु प्रधान हुन्। यिनीहरूको शरीर चाहिँ नि वायुको हुन्छ, वायु प्रधान।
त्यहाँ शरीर हुँदैन, त्यहाँ मासु हुँदैन।
मासु हुँदैन तर वायु नै हो नि त, मासु नै वायु। थुल हाम्रो जस्तो त्यो पार्थिव मासु हुँदैन नि त, मासु नै शरीरै वायु, शरीरै वायुको
माटोमा मिल्ने, पञ्च प्रकृतिमा मिल्ने खालको चाहिँ उनीहरूको शरीर हुँदैन।
शरीर, वायु वायु वायुमय शरीर, हावा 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 हावामय शरीर, शरीरै हावा।
वायुमा, हावा,
त्यसपछि देवता, देवताको शरीर चाहिँ नि यो अघि नै जुन देवता देवता भनेको प्रकाश, उनको शरीर नै तेजोमय, हावा पनि होइन, पार्थिव पनि जल र तेज वायु पनि होइन। अब यो प्रकाश दुई किसिमको हुन्छ हेर्नुहोस्। एउटा हुन्छ भौतिक प्रकाश, जुन अहिले हाम्रो बत्ती बलिरहेको छ, अथवा सूर्यनारायणबाट जुन बत्ती आउँछ, अथवा हामी बत्ती बाल्दाखेरि जुन देखिन्छ त्यो भौतिक प्रकाश हो। जुन त्यो जल थल जुन आकाश वायु तेज जल पृथ्वी, जल पृथ्वी जुन पञ्चतत्व जुन छ त्यसमध्ये जुन तेज त्यो तेस्रो तत्त्व जुन छ त्यो चाहिँ के हो?
तेज, पृथ्वी, जल,
पार्थिव तेज हो, के अरे भौतिक तेज हो। पार्थिव भने भौतिक तेज हो। त्यो भौतिक तेज चाहिँ नि सबै देवताहरूको हुन्छ, तर परमेश्वरको तेज चाहिँ नि त्यो चाहिँ नि भौतिक होइन, अलौकिक दिव्य हो।
दिव्य तेज, दिव्य तेज समन्वित।
दिव्य तेज, दिव्य तेज बिल्कुल, त्यो चाहिँ नि भौतिक तेज होइन। अब अवतार गर्दाखेरि अथवा कसैलाई कृपा गर्नु पर्यो भने त्यो तेजको रूपमा प्रकट हुन्छ, होइन भने त्यो अलौकिक हो, त्यो दिव्य हो, दिव्य हो। यो दोस्रो कुरा मैले निवेदन गरेँ। अब तेस्रो कुरा चाहिँ नि जुन अहिले प्रसङ्ग आइरहेको छ, साँडे, नन्दी, वृख, यी शब्द राख्नुहुन्छ।
अरूको नजरमा त बुढो साँडे,
बुढो साँडे नाम राख्नुहोस्। साँडे
भगवान्ले बुढो साँडे चढेर कहिले हिँड्नुहुन्छ, किन राखेको?
प्रस्तुतले त्यसको बारेमा हाँसेको पनि स्तोत्रावली पनि छ।
एकदम एकदम अवश्य।
आफै आफै बुढो चढ्छन्, छ मुख भएको छोरा एउटा छोरा छन्, अर्को हात्ती मुखको छोरा छन्, आफै कतारो बोकेर हिँड्छन्, त्यसले के खुवाउलान् बिचरा श्रीमतीलाई कत्रो गाह्रो होला भन्ने श्लोक छ कि मलाई पुरा श्लोक कण्ठ आउँदैन, तर त्यो
हो हो एकदम। छ मुख भएका के अरे कुमार कार्तिकेय,
हात्ती मुख भएको
हात्ती मुख भएका गणेश, आफै पाँच, आफ्नै पाँच मुख
आफै कतारो भएर माग्दै पाँच मुख र आफै माग्दै हिँड्छन् फेरि।
माग्दै
अब त्यस्तालाई कसरी खुवाउँछन् होला पार्वतीले भन्ने एक किसिमको रमाइलो कविता लेखेका छन् कि कविहरूले आफ्नो एउटा अत्यन्त भक्तिपूर्ण एउटा आह्लाद भएर लेखेका छन्।
एकदम।
अब तेस्रो प्रसङ्ग मैले एउटा पहिला सबभन्दा पहिला दृष्टिको कुरा गरेँ, दोस्रो कुरा देवताको कुरा गरेँ, तेस्रो कुरा चाहिँ नि वाहनको कुरा गर्दैछु। वाहनको अर्थ दुईवटा हुन्छ। एउटा चाहिँ एक ठाउँबाट अर्को ठाउँ लैजाने, जस्तो हावाले एक ठाउँ भएको सुगन्ध दुर्गन्ध जे जे हो त्यो, अथवा धुलो मुलो जे जे लैजान्छ। यदि हावाले नल्यायो भने हाम्रो बर्खामा पानी पर्दैन। बर्खालाई पानी ल्याउने काम त हावाले गरेको त हो नि, पवनले गरेको त होइन।
हो
वहन गर्ने, बोकेर लाने। दोस्रो हुन्छ बोक्ने भनेको जस्तो मैले यो चाहिँ के कर्तव्य मेरो वहन गर्छु, अधिकार वहन गर्छु, यो चाहिँ मेरो एउटा जिम्मेवारी वहन गर्छु भने त्यो के आफूले बोक्नु, दुईवटा अर्थ लाग्छ।
हजुर हजुर।
वहनको दुईवटा अर्थ लाग्छ। अब हाम्रो प्रसङ्ग यो तिनवटा पहिले प्रसङ्ग कुरा विषय लिएर आएँ। अब तिनवटा प्रसङ्गमा अहिले हाम्रो प्रसङ्ग आइरहेको छ भगवान् पशुपतिनाथको अगाडि जम्मा त्यहाँ तिनवटा नन्दीहरू छन् पश्चिम द्वारमा, पश्चिमतिर। एउटा चाहिँ नि छन् भित्रपट्टि, हामी जुन जहाँबाट हामी दर्शन गर्छौँ त्यहाँ भित्रबाट गर्भगृह भनेको त्योभन्दा बाहिर
गर्भगृह बाहिरपट्टि एउटा नन्दी।
बाहिर छन्। त्योभन्दा बाहिरपट्टि अर्को सिँढीभन्दा मुनतिर ऊ राखेको एउटा अर्को नन्दी छन्, अनि त्योभन्दा पछाडि अर्को विशालकाय नन्दी छन्। तिनवटा छन् त्यहाँ।
अब ती तिनवटा नन्दी चाहिँ किन राख्नु पर्यो त्यो पनि विषयमा चर्चा गरौँ।
अब यो के छ भने यो हेर्नुहोस्, भगवान्लाई पूजा उपासना गर्दाखेरि भगवान्को लागि आवश्यक पर्ने अथवा भगवान्लाई प्रिय कुराहरू चढाउने हाम्रो उपासकको काम हो। अब उहाँको जुन सबभन्दा गणमध्येमा सबभन्दा नजिकको प्रमुख गण भनेको नन्दी हुन्। भगवान् शिवको सबभन्दा नजिकको प्रमुख गणमा आउँछन्, परिवारमा होइन, गणमा आउँछन्। अब भएपछि के हुन्छ, पहिला मलाई थाहा राम्रो मलाई थाहा छैन तर भित्र कसरी बसे। त्यसपछि यो दोस्रो जुन बाहिरपट्टिको जुन सिँढीभन्दा मुनतिर जुन छन् त्यो चाहिँ मलाई जानकारी भएअनुसार त्यो चाहिँ धीर शमशेरले राखेको, जङ्गबहादुरको भाइ कान्छो भाइ धीर शमशेरले राखेको, धीर शमशेरले राखेको, चढाएको, राखेको चढाएको, भगवान्लाई चढाएको।
धीर शमशेरले राख्नु चढाएको।
त्यसपछि जङ्गबहादुरको जेठो छोरा थिए जगतजङ भन्ने, जगतजङलाई पनि एउटा के विचार आयो, प्रेरणा हो भगवान्को। त्यसो उसले के गरे, विशालकाय त्यो राखे। त्यसो मैले सुनेअनुसार दुईजना काका भतिजाको बारेमा लेख्दा विवाह चाहिँ पऱ्यो अरे मैले सुनेको होइन, मैले पुस्तक पढाएको थिएँ तर सुनेको कुरा यो।
त्यो पनि उदार भाव नै मान्नुपर्छ, जे जस्तो गरी उहाँले राख्नुभयो भक्तिभाव हो।
त्यो भक्तिभाव हो, उदार भन्दा नि भक्तिभाव हो।
नत्र नेपाल मण्डलमा अहिलेसम्म त्यत्रो नन्दी, त्यही पनि सुवर्णमय नन्दी अहिलेसम्म कसैले चाहिँ काहीँ चढाउन सकेका छन् त? छैन नि त।
त्यस छैन। त्यस कारणले त्यो कुरा के हो, एउटा जगत जगले प्रेरणा भएर भगवान्लाई चढायो, त्योभन्दा पहिला वीर शमशेरले चढाए। अब त्योभन्दा भित्रको चाहिँ मलाई थाहा छैन, मैले त्यसको बारेमा कुनै जानकारी पाएको छैन, अब कुनै बेला पछि पछि ल्याउला। त्यस्तो किसिमको यो कुरा जति पनि कुरा हुन्छ के भने समर्पण गरेको हुन्छ, अथवा भगवान्को जुन त्यो श्री विग्रह थापना गर्दा त्यो बेलामा राखेको पनि हुनसक्छ, होइन, त्यो पनि हुनसक्छ। त्यस कारणले यो प्रसङ्ग चाहिँ त्यो छ। अब बाँकी रह्यो भगवान् शिवले, भगवान् शिवको वाहन नन्दी कसरी आयो त्यो प्रसङ्ग।
हो,
अब मैले त्यो कुरा भन्दा पहिला दुईवटा कुरा फेरि हेर्नुहोस्। एउटा वाहनको कुरा मैले उल्लेख गरिहालेँ, वहन गर्ने, बोक्ने, अर्को कुरा लैजाने, एक ठाउँबाट अर्को ठाउँ लैजाने, दुईवटा कुरा।
वहन गर्ने, बोक्ने।
अब यहाँ प्रसङ्गमा भगवान् शिवलाई, शिव त व्यापक छन्, एक ठाउँबाट अर्को लानु पनि आवश्यक छैन। जस्तो यो प्रसङ्ग अलिकति योभन्दा अगाडि पनि हामी चर्चा गर्दा कुरा गरेका थियौँ, भगवान् पशुपतिनाथका जम्मा छवटा मुख, षड्वक्त्र,
षड्वक्त्र।
षड्वक्त्र मध्येमा जुन माथिको जुन शीर्ष त्यसलाई चाहिँ त्यो जुन ईशान वक्त्र हो त्यो चाहिँ नि र हाम्रो पञ्चतत्त्वसँग त्यसको तादात्म्य मिलाउँदाखेरि के हुन्छ, ईशान वक्त्र भनेको आकाश तत्त्वको तादात्म्य समन्वय हुन्छ। पूर्वमुख भनेको वायुसँग हुन्छ, उत्तरमुख भनेको जलसँग हुन्छ, दक्षिण भनेको तेजसँग हुन्छ र पश्चिम मुख भनेको पृथ्वीसँग हुन्छ। यसरी चाहिँ तादात्म्य मिलाएको छ। योभन्दा पहिला हामीले चर्चा गरेर गरिसकेका छौँ। अब हेर्नु, त्यो हिसाबले भगवान् शिव त ईशान सर्वविद्यानाम ईश्वर सर्वभूतानाम, ईशान जुन भगवान् छ त्यो सबै व्यापक छन् भने उनलाई के ठाउँमा के वाहन किन चाहियो, एक ठाउँबाट अर्को ठाउँ किन जानु पर्यो? आकाशलाई हिँडेर कुनै ठाउँबाट एक ठाउँबाट अर्को जानुपर्छ त। आकाशलाई, आकाश त व्यापक छ, आकाश भनेको अवकाश हो, जुन आकाश यहाँ छ नि अन्त पनि त्यही नै हो, फरक छैन।
पर्दैन, पर्दैन।
वायु एक ठाउँबाट अर्को ठाउँ जानुपर्छ, जल एक ठाउँबाट अर्को ठाउँ लगिन्छ, त्यो पनि कुरा। तर आकाशको त्यस्तो गति हुनु आवश्यक छैन।
शून्यता, शून्यता।
आकाश शून्य पनि होइन, सूक्ष्माति सूक्ष्म भन्नुपर्छ। अब शून्य भन्नु मिल्दैन, त्यो चाहिँ सूक्ष्माति सूक्ष्म होइन, सूक्ष्माति सूक्ष्म, यति सूक्ष्म छ कि त्यसलाई हामीहरू कुनै पनि यन्त्रले कुनै पनि विधिले हामी त्यसलाई नाप्न अथवा देख्न सक्दैनौँ अथवा बुझ्न सक्दैनौँ। सूक्ष्माति सूक्ष्म, अति सूक्ष्म।
अब हामी प्रसङ्गमा ल्याउँ, भगवान शिवलाई जुन नन्दी नै किन रोज्नु हो उहाँले? बाघ किन नरोज्या होइन, भालु किन नरोजेको, ती त झन् बलिया बलिया, हात्ती किन नरोजेको र त्यो बुढो साँडे चाहिँ किन रोजेको, त्यस विषयमा हामी चर्चा गरौँ न आज।
भगवान् परब्रह्म परमेश्वर, परमेश्वर परब्रह्म परमेश्वरको दुईटा तपाईँको अवस्था हुन्छ। एउटा हुन्छ जसलाई हामी त्यसको चाहिँ अर्को भाषामा गर्ने परब्रह्म, त्यसको दुईटा अवस्था हुन्छ। एउटा हुन्छ कारण ब्रह्म, अर्को हुन्छ कार्य ब्रह्म। कार्य ब्रह्म, कारण ब्रह्म चाहिँ के पनि गर्दैन, कारण मात्रै हो, त्यो कारण मात्रै हो। उदाहरणको लागि हाम्रो बागमतीमा पानी छ, त्यो पानीको मूल त समुद्र हो नि त। समुद्र आफ्नामा त्यही समुद्रै छन्, तर त्यही समुद्रको पानी विभिन्न प्रक्रियाले गर्दा सारा संसार अनन्त यो पोखरी, नदी, ताल, तलाउ सबै ठाउँ छरिएको छ। त्यो के हुन्? समुद्र भयो होइन, तर कार्य के हुन्? विभिन्न नदीहरू, नदी नालाहरू भए। त्यसै गरी परब्रह्म जुनको कारण जुन अवस्था छ त्यो अवस्थाबाट कार्य ब्रह्म चाहिँ नि निस्किन्छन्। अब कार्य ब्रह्म मुख्य कुरा पाँचवटा छन्, अनन्त जति पनि हुनसक्छ, तर प्रमुखता चाहिँ पाँचमा विभाग गरेको छ। सबभन्दा पहिला भगवान् गणेशले हो, श्री गणेशाय नमः, श्री गणेशाय नमः। हामी सबै जे गर्दाखेरि पनि श्री गणेशाय नमः गर्छौँ, मङ्गलमूर्ति श्री गणेशाय नमः गर्छौँ।
गणेशबाट सुरु
त्यसपछि दोस्रो नम्बरमा आउँछन्। अब पाँचवटा तत्त्व, पाँचवटा कार्य के कार्य त भन्दाखेरि परमेश्वरका कार्य चाहिँ अनन्त कार्यमध्ये पाँचवटामा त्यसलाई के हो समावेश गरिएको छ। सृष्टि, स्थिति, संहार, निग्रह, अनुग्रह, पञ्चकृत्य भनिएको छ। पाँचवटा कार्य, पञ्चकृत्य कसले गर्छन् त? पञ्चकारण ब्रह्मले गर्छ, कार्य ब्रह्मले गर्छ। अब त्यसमध्येमा यो मैले सबभन्दा पहिला गणेशको कुरा गरेँ। भगवान् गणेशको काम अनुग्रह हो। अनुग्रह भनेको माने जुन भइरहेको कुरामा अनुग्रहको अर्को अर्थ हो कृपा हो, कृपा हो। त्यसपछि दुई नम्बरमा अर्को रूपमा आउँछ के छ भने त्यो यो सृष्टि गर्ने काम हामीलाई थाहा छ, सृष्टिकर्ता ब्रह्मा। ब्रह्माको सूक्ष्म अवस्थालाई चाहिँ हिरण्यगर्भ भनिन्छ। ब्रह्मा जुन टाउको, चारवटा टाउको भएको, जुन शिर भएको, जुन ब्रह्माजीको फोटोहरू हामी जहाँ ठाउँ ठाउँ देख्छौँ अथवा मूर्तिहरू देख्छौँ, त्यो नभएर जुन त्यो चाहिँ स्थूल भयो, त्योभन्दा सूक्ष्म अवस्था के हुन्छ? हिरण्यगर्भ।
हिरण्यगर्भ,
हिरण्यगर्भ एकातिर, अर्कोतिर सूर्यनारायणको पनि सूक्ष्म अवस्था हिरण्यगर्भ हो।
हिरण्यगर्भ,
हामी जुन बाहिर आफ्नो आँखाले जुन देख्छौँ सूर्यमण्डल, जुन त्यो तेजोमय, त्यो स्थूल भयो र जुन सूक्ष्म जुन छ त्यसलाई हिरण्यगर्भ भनिन्छ। त्यसरी सृष्टि कसले गर्यो त? ब्रह्म पनि हुन् अथवा साथसाथै सूर्यनारायण पनि हुन्। के भयो त? दोस्रोमा भगवान् गणेश, सूर्यनारायण, तेस्रो नम्बरमा यो चाहिँ सृष्टि स्थिति हो भगवान् नारायण विष्णु। विष्णुको अर्थ हुन्छ व्यापक, किनभने सबैलाई पालन पोषण गर्नु पर्यो।
व्यापकता,
जले विष्णु थले विष्णु, विष्णु पर्वत मस्तके, विष्णु नभए
ज्वालामाला कुले विष्णु, सर्वम विष्णुमय,
सर्व विष्णु जगत। विष्णु भएको ठाउँ कहाँ छ? किनभने किरा फट्याङ्ग्रा जल चल थल चल नभ चल जति पनि छन् सूक्ष्म प्राणी जति पनि छन्, जति जे जीवा सबैलाई पालन पोषण गर्ने काम जिम्मा
ब्याक्टेरियादेखि व्हेल माछासम्म,
वेल माछा। अब त्योभन्दा पनि ठुलो केही छ भने
उडु सुपियादेखि लिएर सबैलाई।
अब उडुसुपियालाई जे जे खानु पऱ्यो त्यो खानेकुरा हुन्छ होइन। अब रुख बिरुवालाई जे खानेकुरा त्यो खानेकुरा दिनु पऱ्यो, वातावरण दिनु पऱ्यो, सबै काम कसले गर्छ? नारायणको काम, विष्णुको काम, त्यो कार्य ब्रह्म। त्यसपछि अनुग्रह, निग्रह, अनुग्रह अघि कुरा भयो, निग्रह। निग्रह भएको कुनै कुरा भएकोलाई त्यो निग्रहको अर्को अर्थ तिरोधान पनि हुन्छ, भने रोक्नु। रोक्ने काम चाहिँ भगवती जगदम्बाबाट हुन्छ, जगदम्बाबाट हुन्छ। त्यसपछि यो सृष्टि स्थिति संहार, संहार गर्ने काम रुद्र अथवा भगवान् शिवको हुन्छ। अब शिव संहारलाई सामान्य मान्छेले अलिकता नराम्रो अर्थमा लिन्छन्। संहार भनेको त्यसलाई बुझ्नलाई यो कुरा गरौँ कि जति पनि सृष्टिहरूको जुन प्रक्रिया जुन हुन्छ त्यसलाई चाहिँ विश्रामको आवश्यक पर्छ,
विश्राम भनौँ अर्थात् लयको रूपमा
लयको रूपमा। प्रलय, लय भनेको लयको अर्थ हुन्छ गएर मिल्नु, मिल्नु, मिल्नु।
लिनु,
जसरी गङ्गाजी गएर सागरमा गएपछि गङ्गा सागरमा मिलेपछि गङ्गाको के हुन्छ? अस्तित्व रहँदैन, सागरमय हुन्छ। त्यसै गरी लयको अर्थ हुन्छ के? गएर मिल्नु, विलिन हुनु। विलिन भएपछि के हुन्छ त भन्दाखेरि यो अब केमा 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 गएर विलिन हुने, त्यसमा भर पर्छ। अब भनेको जुन अन्तिम जुन मोक्ष त्यो के हो? आफ्नो एउटा व्यक्तित्व अथवा एउटा व्यष्टि अहम समष्टि अहममा गएर लय हुनु। भनेपछि त्यसैले शिवलाई अरू सबै देवता हुन्, उहाँ चाहिँ के हो? महादेव हो।
व्यष्टि चाहिँ गर समष्टिमा गर लय
लय हुनु, मिल्नु, आफू गएर बिलाउनु। व्यष्टि अहम जुन छ त्यो व्यष्टि अहम चाहिँ नि यो जुन समष्टि अहममा गएर मिल्नु। व्यष्टि एउटा जलको बुँदा गएर महासागरमा मिल्नु भएपछि के हुन्छ? उसको अस्तित्व रहँदैन। र मुख्य कुरा जे जति पनि जो सृष्टि प्रक्रिया जे छ त्यो सबैको सुरुवात नै अहमबाट हुन्छ। सबभन्दा पहिले त समष्टि अहमबाट हुन्छ, एकोहम बहुश्याम, त्यहाँबाट सुरु हुन्छ। पछाडि गएर त्यो एकोहम बहुश्याममध्ये नाम बहु भन्ने बित्तिकै के हुन्छ? भिन्न भिन्न यो व्यष्टि अहम भयो। त्यो व्यष्टि अहम यो चाहिँ नि सृष्टि प्रक्रियाबाट जान्छ भने अब त्यसको मोक्षको लागि के हुनु पर्यो? अहम नष्ट हुनुपर्छ। अब त्यो अहम नष्ट गर्नेको लागि अन्त्यमा गएर भगवान् शिवले नै त्यो गर्नुहुन्छ। अघि नै हामी प्रसङ्ग चर्चा गर्दैथ्यौँ, भगवान् पशुपतिनाथमा तिनवटा नन्दीहरू छन्, भित्र मन्दिरभित्र एउटा छन्, मन्दिर बाहिर दुईटा छन्।
मन्दिर बाहिर दुईटा।
त्यो हामीले चर्चा गर्दैथ्यौँ। अब यहाँ प्रश्न आउँछ, भगवान् शिवले किन नन्दी वाहन लिएको? अब भगवान् शिवको जुन अब उहाँका अनन्त नाम छन्, अनन्त रूप छन् होइन। शिव सहस्र नाम हेऱ्यो भने के सबै धेरै धेरै छन्।
नन्दीश्वराय प्रमथनाथ महेश्वराय।
प्रमथ महेश्वर आयो। अब नन्दीको ईश्वर प्रमथनाथ, प्रमथ भनेको भूतप्रेत हुन् होइन, भूतप्रेतको नाथ हुन्। नाथ भने नाथको अर्थ दुईवटा हुन्छ, एउटा स्वामी पनि हुन्छ, अर्को पालक पनि हुन्छ। स्वामीको अर्थ दुईवटा हुन्छ, पालक। त्यसैले हाम्रो पति पत्नीमा पनि पत्नीले पतिलाई स्वामी भनी चलन छ होइन, त्यो चलन छ। अब भगवान् शिवको नन्दी किन? नन्दीको अर्थ के? नन्दी भनेको वृक्ष भनेको धर्मको प्रतीक हुन्। धर्म धर्मको चारवटा खुट्टा छन्, चार पद छन्, चार पद छन्। पद भनेको यो कुनै हाम्रो जनावरको खुट्टा जस्तो होइन कि, जस्तो पहिला पहिला के थियो भने 1 रुपियाँको 16 आना भन्ने हुन्थ्यो, चौन्नी भन्ने एउटा मैले पनि चलाएको थिएँ, 1 रुपियाँको 25 पैसाको चौन्नी होइन, चौन्नी चारवटा मिलेर एक रुपियाँ बन्ने। जसरी 1 रुपियाँको चारवटा चौन्नी भएर 1 रुपियाँ बन्छ, त्यसै गरी धर्मको पनि चारवटा पद हो, पाद हो।
चार सुका मिलेर एक रुपियाँ बन्छ।
चार सुकावाले एक रुपियाँ बने जस्तै भनेको माने त्यो छुट्टै छुट्टै होइन। जसरी चारवटा खुट्टा भएको खाटको दुई चारवटा खुट्टा हुन्छ, मेजको चारवटा खुट्टा, त्यस्तो होइन। यो चाहिँ चारवटा पाद भनेको माने त्यो चारवटाको संयुक्त रूपमा एउटा जुन जसरी अघि सुका र चार सुकाबाट 1 रुपियाँ बन्ने, अथवा हाम्रो भारतीय चलनमा चाहिँ चौन्नीबाट 16 आनाको पहिला पहिला 16 आना 1 रुपियाँ हुन्थ्यो भारतमा, त्यो अनुसार हुन्थ्यो। अब अङ्ग्रेजीमा पनि क्वार्टर भन्छन्, 1 क्वार्टर भने 1/4 भन्छन्, त्यो प्रचलन छ।
चौथो, एक चौथो।
त्यसै गरी अब यो धर्मको चारवटा पाद हुन्छ। पाद के त भन्दाखेरि सबभन्दा पहिला तपस्या, त्यसपछि यज्ञ, त्यसो चाहिँ व्रत, चौथो दान। यी चार चाहिँ धर्मका पादहरू हुन्, पाद हुन्।
धर्मका पाउहरू यी चारवटा।
अब यसमा के भनेको छ शास्त्रमा भनेदेखि सतयुगमा चारै खुट्टा चारै पाउ सबै दुरुस्त थिए, दुरुस्त थिए, दुरुस्त थिए। त्रेतामा गएपछि त्यो तपस्या सकेन, त्यसको त्यो प्रभावले गर्दाखेरि त्यहाँ गएको तिनवटा पाउ मात्रै बाँकी रह्यो, 3 खुट्टे 3 पाउ। त्यसपछि द्वापरमा गएपछि 2 मात्रै बाँकी, त्यो बेला त्यो द्वापरको चाहिँ के हो, तपस्या गयो, यज्ञ भयो, यज्ञ व्रत र दान तिनवटा रह्यो त्रेतामा। द्वापरमा आएपछि यज्ञ पनि गयो, व्रत र दान। अनि कलियुगमा गएपछि व्रत पनि छैन, केवल दान मात्रै, दान मात्रै।
दान मात्रै।
कलीमा धर्मको एउटा मात्रै पाउ बाँकी छ, किनभने त्यसको कारणलाई अब सतयुगमा आयु धेरै लामो हुन्थ्यो, जस्तो हामीले पढ्दाखेरि हजारौँ वर्षको तपस्या गरी के के भनेको छ। अब आयु त कम छ कलियुगमा, त्यस कारणले कति तपस्या गर्ने, जन्म जन्मान्तर गर्दै जानु पर्यो, एक जन्म सक्दैन। त्यसपछि त्यो हिसाबले गयो। अब यज्ञको लागि चाहिँ जुन पर्ने सर सामग्री जुन एउटा शुद्धता हो, त्यो पछि गएर विकृत हुँदै गयो। यज्ञमा त्यो के त्रेतामा सबै कुरा ठिक थियो। यो प्रसङ्गमा अब हामीलाई थाहा छ रामायणको कथामा विश्वामित्र ऋषिले दशरथ महाराज कहाँ मलाई चाहिँ राम र लक्ष्मण चाहियो, यज्ञ यो असुरहरूले दन्त यो राक्षसहरूले ध्वस्त पार्न थाले, मलाई चाहियो भनेर माग्न गए। भनेमा यज्ञ त्यो बेला यज्ञ प्रबल थियो त्रेता युगमा। अब पछि गएर के भयो, यज्ञको लागि जुन चाहिने सामग्री, समय, स्थान, व्यक्ति, शुद्धता, यी सबै कुरा के हो विकृति हुन थालेपछि त्यो पनि रहेन द्वापरमा गएपछि।
अहिले त यज्ञमा त यति विकृति भएको छ कि कुरै नगरौँ, अब त्यो पछि चर्चा गरौँ हामी।
पछि त्यस कारणले त्यो हिसाबले त्रेताको यज्ञ हो। द्वापरमा गएपछि व्रत, अब हामीलाई थाहै छ युधिष्ठिरको सत्यव्रत, भीष्म पितामहको ब्रह्मचर्य व्रत, त्यसले त्यस्तो भीष्म व्रत ल्यायो हुनाले भीष्म उनको नाम त देवव्रत हो नि त, भीष्म व्रत ल्यायो हुनाले भीष्म नाम रह्यो। कर्णको दान गर्ने व्रत, आफ्नो शरीरको जुन कवच पनि दिने, यो के त व्रत हो, त्यो व्रत चाहिँ द्वापरमा रह्यो। अब अहिले आएर त्यो जुन विकृतिको कारणले के हो भने व्रत खालि एउटा देखाउनुको लागि मात्रै हुन्छ र त्यति स्पष्ट चाहिँ छैन। भन्नाले कलीमा गर्न सक्ने काम के हो त? दान मात्रै हो।
दान मात्रै।
शास्त्रमा धेरै सबै जसो शास्त्रमा यही नै कुरा लेखिएको छ। भगवान् यो चाँडै जुन जुन खुट्टा र पाद जुन छन् त्यो चाहिँ के हो? धर्मका चारवटा पाउ हुन्। र त्यसको मूर्त रूप के हो त? वृक्ष हुन्, वाहन हुन्। र अब अघि नै वाहनको प्रचार त भइसकेको छ। एउटा त वाहनको माने वहन गरेर एक ठाउँबाट अर्को ठाउँमा जाने त्यो आवश्यक भगवान् शिवलाई आवश्यक परेन। तर अर्को कुरा के पऱ्यो त भन्दाखेरि त्यसलाई बोक्ने, त्यो अभिभावक, त्यसलाई त्यो जुन त्यो चारवटा धर्मको जुन चार धर्म चारवटा पाउवाला जुन धर्म छ त्यसलाई के गर्ने त?
पाउला चार चार पाउला।
आफूले शिरोधार्य गर्ने, आफू बोक्ने, शिरोधार्य नभनौँ, आफू बोक्ने भयो, रक्षा गर्ने भयो। भनेपछि भगवान् शिवले धर्मको रक्षा गर्ने उहाँको काम हो। अब यसको प्रसङ्गमा एउटा उदाहरण राम्रोसँग बुझिँदैन, म भन्छु हो। यो पुष्पदन्त रचित म शिव महिमा स्तोत्रमा एउटा श्लोकमा के भन्नुभएको छ गन्धर्वराजले भने, भगवान् अरू पुराणमा पनि छ कुरा, तर त्यहाँ प्रश्न लेखेको छ, ब्रह्माजीले जब सृष्टि गरे गर्दै सम्पूर्ण यो चराचर जगत त उनकै सृष्टि त हो नि, त्यसैले पितामह भनिन्छ।
हो हो।
चाहे त्यो सम्पूर्ण जति पनि जे छ, चर अचल जति पनि छन्, सूक्ष्म ठुलो जति पनि छन्, विशालकाय सबैजना के हुन्, जीवहरू उनकै सृष्टि हो। त्यो सृष्टिमा उनकी छोरी रहेछन् सन्ध्या भन्ने, सन्ध्यापट्टि उनको आकर्षण भएछ, भएपछि पछि लागेछन् होइन। अब किनभने फेरि अर्को यसलाई कसरी बुझ्नुपर्छ भनेदेखि हाम्रो जुन तिन देव मान्छौँ नि त, ब्रह्मा विष्णु महेश्वर, ब्रह्मा विष्णु महेश्वरमा रजोगुणको प्रतीक चाहिँ नि ब्रह्माजी हुन्।
विष्णु महेश।
रजोगुणको के हो? क्रिया हो, तृष्णा हो, आकाङ्क्षा हो, कामना हो रजोगुण। त्यस कारण उसलाई स्वाभाविक कुरा, उसलाई दोष छैन, त्यो उनको गुणै त्यही हो त के गर्ने।
हो हो।
सत्वगुण भगवान्, त्यसको प्रतीक, त्यसको विग्रह चाहिँ कुन? भगवान् नारायण हुन्, सत्यनारायण, सत्य भगवान् नारायण हुन् सत्य गुणको। अब तामसको गुणको के हो? भगवान् शिव हुन्। सत्य रज तम यो तिनवटा गुणको चाहिँ नि प्रतीक रूपमा शिव हुनुहुन्छ। भनेपछि आएपछि अब यो त धर्म अधर्मको काम हो, पिताले आफ्नी छोरीको पछि लाग्नु त ठिक भएन भनेपछि भगवान् शिवले पिनाकी, उहाँको धनुको नाम पिनाक हो, पिनाक धनु बाणे हाने, हान्दाखेरि प्रसङ्ग छ पुराणमा, उनको ब्रह्माजीको 5वटा शिर रहेछ, एउटा शिर काटिदिए, त्यसै 4 शिर मात्रै बाँकी रह्यो,
ए पाँचवटा शिरमा चाहिँ ब्रह्माजीको पाँचवटा शिर, एक शिर काटेपछि चारवटा शिर बाँकी रहेको।
शिर 4 बाँकी रह्यो।
हामीले चाहिँ के बुझेका थियौँ भने ब्रह्माजीका चार शिर हुन्छन् अनि अब मन्दिरमा चाहिँ एउटा शिर चाहिँ भित्रपट्टि लुकाएको अथवा नबनाएको होला भन्ने सोच्छौँ हामी।
अब यो होइन, 5वटा शिर थियो, 5वटा शिर थियो। त्यसपछि के भयो प्रसङ्ग अलिकति यो अलिक लम्बा हो यो प्रसङ्गमा प्रसङ्ग लैजाउँ।
एकदम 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 रोचक छ, रोचक छ।
त्यसपछि भगवान् शिवले एउटा शिर काटिदिए र बाण हाने, भगवान् ब्रह्माजी भागे, भागेपछि चाहिँ मृग भएर भागे। त्यहाँ ज्योतिष शास्त्र तपाईँलाई थाहा होला यो कुरा, ज्योतिषको शास्त्रमा मृगशिरा नक्षत्र भएर भए।
मृगशिरा नक्षत्र,
त्यसपछि भगवान् शिवको जुन बाण जुन चाहिँ आर्द्रा नक्षत्र पछि लाग्यो, आर्द्रा आर्द्रा चाहिँ मृगशिराको पछि हुन्छ, जहिले पनि पछाडि पछाडि पछि हुन्छ त्यो, यो ज्योतिष शास्त्र अनुसार।
आर्द्रा नक्षत्र ठ्याक्कै पछाडिपट्टि
अब अर्को रूपमा यसलाई हेरौँ, यो प्रसङ्गलाई अर्को रूपमा हेरौँ।
अश्विनी, भरुणी, कृतिका, रोहिणी, मृगशिरा, आर्द्रा।
आर्द्रा पछि लागेको हुन्छ यो चाहिँ नि, त्यो ब्रह्माजीको मृगशिरा अनि भगवान् शिवको बाण चाहिँ नि आर्द्रा पछि लागेको पछि लागेको हुन्छ नि एक कुरा।
एकदम एकदम रोचक छ यो, अहिलेसम्म नसुनेको कुरा मैले।
अब यसलाई अर्को यो प्रसङ्ग, यो कुरालाई अर्को प्रसङ्गमा हेरौँ। भगवान् शिवले पनाकी धनबाट पाँचवटा शिर काटिसकेपछि त्यो धनुमा त्यो शिर टाँसिए टाँसिए भयो, खसेन। अब हाम्रो शास्त्र अनुसार के छ भने यो जुन चतुर्वर्णमया सृष्टा गुण कर्म विभाग छ, भगवान् कृष्णको वाणी चतुर्थ अध्याय भगवद् गीता भनेपछि यो चार जति पनि चराचर जगतमा जति देवता अथवा मनुष्य अथवा पाताल जति छन् सबै चार वर्ण छन्। देवता पनि ब्राह्मण, क्षेत्रीय, वैश्य, शूद्र छन्, मनुष्यमा पनि छन्, पशुहरूमा पनि छन्। त्यो हेर्नलाई बुझ्नलाई अलिकति अघि नै भनेको सूक्ष्म दृष्टि चाहिन्छ।
सुषमा दृष्टि अवश्य पनि मैले अलिकति बुझ्दैछु यसमा।
मैले अघि सुरुमा भनिसकेँ सूक्ष्म, मैले अघि सुरुमै भने सूक्ष्म दृष्टि चाहिन्छ।
हो,
अब पशुहरूमा कसरी बाहुन क्षेत्रीय वैश्य शूद्र हुन्छ? हामीले खाने अन्नमा पनि बाहुन क्षेत्रीय वैश्य शूद्र हुन्छ।
आहा, रोचक विषय।
जे जति वातावरण छ सबै ब्राह्मण क्षेत्रीय वैश्य शूद्र हुन्छ। अब यो कुरा बुझ्नलाई मैले अघि नै भने सूक्ष्म दृष्टि चाहिन्छ। त्यसको बारेमा प्रसङ्ग गर्ने अर्को कुनै बेला हामी गरौँला, अहिले नगरौँ। भएपछि के भयो, भगवान् शिवलाई ब्रह्म हत्याको दोष लाग्यो।
ब्रह्माजीको शीर्षधन गरेको
ब्रह्मा त ब्राह्मण हुन्, हामीले एक एक गर्दै ब्राह्मण हुन्, ब्रह्म थापना गर्छौँ नि त,
आ ब्राह्मण
थापना गर्छौँ हरेक यज्ञ हवन गरिमा।
एकदम
ब्रह्म हत्या भएपछि उसले त्यो बाणमा राखेको जुन शिर छ त्यो खसेन। अब पुराणमा कथा छ, त्यसको तात्पर्य त अर्कै छ। हेर्नुहोस्, अहिले हामी बताउँदिनँ, तर मैले पौराणिक कथा बताउँदैछु म अहिले। यसको रहस्य तात्पर्य अर्कै हुन्छ, आज म बताउँदिनँ, कुनै अर्को बेला कुनै बेला गरौँला।
ठिक छ, अर्कोचोटि हामी राख्ला।
अत्यन्त यसको मार्मिक र रहस्यमय कुरा छ, अहिले बताउँदिनँ। अहिले खालि कथाको रूपमा, आख्यानको रूपमा, कथा न आख्यानको रूपमा बताउँछु। भएपछि भगवान् शिव सारा ब्रह्माण्ड घुमे, कहाँ खस्ला भनेर घुम्दै घुम्दै जाँदाखेरि बद्रिकाश्रममा गएर पुगेका थिए, ठ्याक्कै टाउको खस्यो ब्रह्माजीको टाउको। त्यहाँ पनि अहिले पनि ब्रह्म कपाली भन्ने छ, ब्रह्माको कपाल। मानिसहरू उसको पितृको श्राद्ध गर्नलाई त्यहाँ म पनि गएको छु। मानिसहरू त्यहाँ ब्रह्मकालीमा कपालीमा श्राद्ध गरेर जान्छन्।
यो ब्रह्म कपाली भनेको ब्रह्माजीको कपाल भन्नाले शिर त्यो ठाउँमा खसेको।
त्यही शिर, त्यही जुन शिवजीले जुन काटेका थिए त्यही नै हो। जुन मान्छे ब्रह्मकपाली गर्न जान्छन् बद्रिकाश्रममा, भगवान् बद्रिकाश्रमको यहाँ मन्दिर यहाँ छ, अलिकता पर अलकनन्दाको किनारमा ब्रह्मकपाली छन्। शिर त शिलाको अहिले टाउको जस्तो देखिन्छ।
त्यहाँ ब्रह्माजीको शिरै छ।
मैले आफै गएर गएको छु, त्यहाँ गएर मैले श्राद्ध गरेको छु।
ब्रह्माजीको एउटा मात्रै खसेको शिर राखेको छ कि त्यहाँ चाहिँ शिर
त्यो एउटा शिला एउटा मात्रै शिला छ, टाउको त कालो हुन्थ्यो, शिला रूपमा त्यो छ। त्यहीँ गएर हामी तर्पण श्राद्ध गर्छौँ र त्यो गएर अलकनन्दामा गएर हामीहरू विसर्जन गर्छौँ। त्यो ब्रह्मा यो चाहिँ नि के आयो त ब्रह्माज्यू। अब यो प्रसङ्ग आएको छ हाम्रो धर्मरक्षकको बारे प्रसङ्गमा। अब उदाहरणलाई त्यो धर्मरक्षकको उदाहरण मैले त्यताबाट दिएर अरूको त छाडौँ छाडौँ के हुन्छ, ब्रह्माजीले पनि अलिकता विचलित गर्दाखेरि भगवान् शिवले धर्मरक्षालाई चाहिँ उसले आफ्नो काम गर्छन्। त्यसैले धर्मरक्षाको प्रतीकको रूपमा वृक्ष हुन्। त्यस कारण भगवान् शिव जहिले पनि वृक्षारूढ हुन्छन्।
अवश्य।
यो भगवान् शिवको प्रसङ्ग आयो।
शिवको प्रसङ्ग,
अब अघि नै प्रसङ्ग उठाउनु भएको थियो लाटो कोसेरो।
लक्ष्मीको
अब लाटो कोसेरो हामीलाई थाहै छ। अब लाटो कोसेरोलाई संस्कृतमा उल्लुक भन्छ, उल्लुक।
उल्लुका
अनि हाम्रो बोलचालको भाषामा कुनै मान्छेलाई चाहिँ ए कस्तो उल्लु मान्छे रहेछ भन्छ। उल्लु मान्छे भनेको भने गर्न पनि काम नगर्ने काम गर्ने उल्लु,
गर्नुपर्ने काम चाहिँ नगर्ने।
नगर्ने काम गर्ने, कस्तो उल्लु मान्छे रहेछ भन्छ नि हाम्रो बोलचालको भाषामा त्यो प्रचलित छ।
आहा, एकदम एकदम।
अब लाटो कोसेरो हामीलाई सबैलाई थाहा छ, दिउँसो देख्दैन राति देख्छ भने ठ्याक्कै उल्टो भयो नि त, गर्नुपर्ने काम अँध्यारोमा देख्ने।
राति देख्छ, घाममा नदेख्ने, राति देख्ने।
अब हेर्नुहोस् प्रसङ्ग आउँछ के भने लक्ष्मी।
लक्ष्मी अर्थात् धनकी देवी
अब हामीले लक्ष्मी पूजामा जुन कार्तिक कृष्ण अमावस्या होइन, चतुर्दशीको राति अमावस्याको लाग्नुभन्दा अघिल्लो दिन होइन, चतुर्दशीको राति हुन्छ मध्यरातमा हामी के गर्नुपर्छ, लक्ष्मी पूजा गर्नुपर्छ।
अमावस्या,
त्यो कृष्ण पक्षको महानिशा गर्नुपर्छ। त्यो बेलामा पूजा गर्दाखेरि अब कसरी पूजा गरिन्छ त अब उपासकको भर पर्छ। तैपनि त्यसमा हामीहरू नाम लिन्छौँ अष्टलक्ष्मी, षोडश लक्ष्मी। अहिले समाजमा प्रचलित छ, अहिले एउटा प्रचलित भइरहेको छ वैभव लक्ष्मीको लागि।
विशेष गरी वैभव लक्ष्मी,
अब लक्ष्मी भन्नाले सामान्य मान्छेले खालि पैसा मात्रै बुझ्छन्, धन मात्रै बुझ्छन्। तर लक्ष्मी भनेको के हो भने आफूसित भएको जति पनि सम्पत्ति छ त्यो लक्ष्मी हो। कोही व्यक्तिसँग स्वस्थ शरीर हुनु त्यो लक्ष्मी हो, उसँग सद्बुद्धि हुनु लक्ष्मी हो, सद्विचार आउनु लक्ष्मी हो।
त्यो पनि लक्ष्मी हो।
त्यसरी त्यहाँ अष्टलक्ष्मीको कुरा गऱ्यो भने यश लक्ष्मी, कीर्ति लक्ष्मी, मोक्ष लक्ष्मी, योग लक्ष्मी, त्यो सबै कुरा आउँछन् त्यहाँ। त्यस कारण जे जति सामर्थ्य छ, जे जति जुन आफूसित भएका जुन कुरा सम्पत्ति भनेको भने पैसा मात्रै होइन,
क्षमता पनि सिप पनि सबै लक्ष्मी,
सिप पनि सबै लक्ष्मी हो। त्यस कारणले त्यो लक्ष्मी, ती महालक्ष्मी जुन लक्ष्मी हुन्, ती महालक्ष्मी, अब यी सबै लक्ष्मीहरू विभिन्न अघि भने लोकलक्ष्मी, विद्यालक्ष्मी, ज्ञानलक्ष्मी, मोक्षलक्ष्मी सबै लक्ष्मीहरू हुन्। तर त्यसको समष्टि चाहिँ महालक्ष्मी हो।
महालक्ष्मी एकदम।
महालक्ष्मी समष्टि हो। महालक्ष्मी सबै कुरा हुन् त्यसमा
अरू व्यष्टि भयो भने महालक्ष्मी चाहिँ समष्टि।
समष्टि हो, समग्र हो, त्यसमा सबै कुनै कुरा जोड्दैन। जे जति सामर्थ्य गुण जति छन् सबै कुरा लक्ष्मी, सबै कुरा लक्ष्मी हो। त्यसैले लक्ष्मीलाई उदाहरण दिनको लागि हामी के गर्छौँ, श्री लेख्छौँ,
अगाडिपट्टि श्री लेख्छौँ।
श्री लेख्छ, श्री लेख्छ। त्यसैले मृतकको अगाडि श्री राख्नु हुँदैन, किनभने उसँग सामर्थ्य छैन, शव मात्रै रह्यो, उसको त खालि अब शरीर छैन नि त।
उसो भए नामको अगाडि श्री राखेको तात्पर्य त यो पो रहेछ त।
त्यही हो, त्यसको उसलाई उसँग त्यो सामर्थ्य छ भन्ने कुरा श्री राखेको हो
यो मान्छेसँग सामर्थ्य छ भनेर चाहिँ उसको नामको अगाडि श्री राखेको।
भनेर श्री राखेको हो। र श्री नभएको, जस्तो बोलचालको भन्छ श्री नभएको भन्छ नि, उसको सामर्थ्य नभएको। अब श्री भनेको आफूसित भएको जति पनि यो योग्यता सामर्थ्य जति छ त्यसले चाहिँ श्री देखाउँछ होइन। अब त्यो श्री भनेको लक्ष्मीलाई पनि श्री नै भन्छ हामीहरू, लक्ष्मीलाई श्री नै भन्छ। जस्तो श्री सूक्त यो ऋग्वेदको श्री सूक्त लक्ष्मीकै त्यो प्रार्थना हो, लक्ष्मीको स्तुति हो, त्यो लक्ष्मीको स्तुति हो।
प्रार्थना
लक्ष्मी हिरण्य गर्भाम हिरण्यवर्णाम हरिणीम श्री इत्यादि त्यो चाहिँ जुन छ त्यो चाहिँ नि श्री। अब बाँकी अघिको प्रसङ्ग वाहन, लक्ष्मीको चाहिँ वाहन उल्लु किन, उल्लक किन, लाटो कसरी किन? अब हेर्नुहोस्, यो प्रसङ्गलाई अलिकति सोझो भन्नुभन्दा अलिकति लाग्छ, म यसलाई व्याख्या गर्न चाहन्छु। म कुनै पनि व्यक्तिमा मदोन्मत्त हुन्छ, आफूलाई चाहिँ अभिमानले उनको मदोन्मत्त हुन्छ, उसलाई मातिन्छ, मातिन्छ, चार कुराले मातिन्छ भनेको छ।
मद उन्मत्त मदोन्मत्त।
एउटा धनले मातिन्छ, अर्को पदले मातिन्छ, अर्को बलले मातिन्छ, अर्को यौवनले मातिन्छ, यौवनले। अब यस्ता इतिहासमा धेरै धेरै उदाहरणहरू छन्, अहिले वर्तमान पनि छन्।
एकदम।
पदमा पुगेपछि अझ हुने मातिने।
ती मातिएका मान्छेलाई ठिक लाउनको लागि चाहिँ त्यो जस्तै राखिदिएको हो क्या लाटो कोसेरो को पर्न चिथोर्न।
अब त्यो देखा के भने अहिले मैले भने धनले मातिन्छ भनेपछि अब त्यसले गर्नुपर्ने काम उल्टो काम गर्छ। उल्लुको काम के त? गर्नुपर्ने काम नगर्ने, नगर्ने काम गर्ने। त्यस कारणले त्यो
सरकारले जागिर खाऊ भनेर दिएको हुन्छ, ऊ त्यो जागिरमा त्यति तलबमा ऊ म चित्त बुझाउँछु भनेर गएको हुन्छ, उसले उल्टो काम गर्छ।
अब त्यसैले के गर्छ, धन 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 धनको सम्पत्तिको एउटा प्रतीक रूपमा लक्ष्मी हुन्। त्यो प्रतीक भएपछि के हुन्छ, मातिन्छ। मातिएपछि के हुन्छ, उसले अघि न वाहनको फेरि कुरा गरौँ नि त। वाहनको काम के त, एउटा लैजाने भयो, अर्को चाहिँ त्यसलाई के भयो, रक्षा गर्ने भयो, त्यसलाई धारण गर्ने बस्ने भयो। उसले त्यस्तै त्यस्तै तत्त्वहरूलाई उसले रक्षा गरेर बसेको हुन्छ। भनेपछि उल्लु उल्टो काम गरेन नि त उसले। धनको सम्पत्तिले उसले गर्नु नगर्नु काम, कुकर्म के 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 छन् जति पनि त्यो छन् सबै कुरा गरिराखेको हुन्छ। यसका अब उदाहरण अहिले यो प्रसङ्गमा उदाहरण दिन चाहन्न म, किनभने त्यो अलिक कुकृत्यको उदाहरणहरू हाम्रो यो प्रसङ्गमा दिनु ठिक छैन।
अवश्य अवश्य। त्यसको दण्ड चाहिँ लक्ष्मीले दिने कि उल्लुकले दिने?
तर अब यो यति मात्रै बुझौँ कि धनको जुन मातिएर मदोन्मत्त भएर जुन कार्य गर्छ त्यो सबै केही अपवाद बाहेक नत्र भने सबै दुष्कृत्य हुन्छन्, दुष्कृत्य हुन्छन्। यो हामीले यत्रतत्र देखिन्छ, हिजो आज भोलि जहिले पनि देखिन्छ त्यो कुराहरू। पैसा कमाएर गर्न नगर्ने कामहरू गरिरहेका छन्। भ्रूण हत्यादेखि लिएर तपाईँको जुन यो के अत्याचार अनाचारलाई चाहिँ प्रवर्धन गर्ने, त्यसलाई संरक्षण गर्ने काम गरिराखेका हुन्छ।
सरकारले संरक्षण गरेको छ त्यो त।
अब सरकार त पदको कुरा हो, यो चाहिँ धनको कुरा गरेँ मैले। धनाढ्यले पनि त्यो गरिराखेका हुन्छन्। अहिले म योभन्दा पर यो विषयमा जान चाहन्न म।
अवश्य अवश्य।
त्यस कारणले लक्ष्मीको चाहिँ नि के हो भने मद, यो उल्लुको अर्थ चाहिँ के हो, धनले चाहिँ त्यसलाई के गर्छ, मद मातिन्छ, मातिएपछि उल्लु काम गर्छ र त्यो उल्लु काम गर्नेलाई नि उसले समर्थन गरिराखेको हुन्छ, रक्षण गरिराखेको हुन्छ। अघि नै वाहनको कुरा भयो नि त, रक्षा गर्नु अथवा त्यसलाई धारण गर्नु नै पनि वाहन भएको हुनाले त्यो कुरा जसरी भगवान् शिवले उसलाई त काहीँ जानु त छैन, तैपनि चारवटा धर्मका चारवटा पदलाई उसले रक्षा गरिराखेका छन्।
धर्मका चारवटा कुरा।
त्यसै गरी लक्ष्मीको जुन प्रतीक धनले चाहिँ के गरेको हुन्छ, कुकृत्यहरूलाई रक्षा गरिराखेको हुन्छ। अब यो प्रसङ्गमा एउटा अर्को कुरा पनि बताउँ, लक्ष्मीको दुईटा अवस्था छ। एउटा लक्ष्मी मात्रै आउँदाखेरि लाटो कोसेली चढेर आउँछिन्,
लक्ष्मी मात्रै आइन् भने लाटो कोसेरो चढेर आउँछिन्।
लाटो कोसेली। तर लक्ष्मी र नारायण आयो भने अब लक्ष्मी भन्नुहोस्, यो हाम्रो त्रिदेवी महाकाली महालक्ष्मी महासरस्वतीमा हेऱ्यो भने महाकाली क्रियाशक्ति हुन्, महालक्ष्मी इच्छा शक्ति हुन् र महासरस्वती चाहिँ नि ज्ञान शक्ति हुन्।
महालक्ष्मी महासरस्वती, इच्छा शक्ति,
इच्छा ज्ञान क्रिया
इच्छा शक्ति, क्रिया शक्ति र ज्ञान शक्ति।
र ज्ञान क्रिया। अब महालक्ष्मी जुन इच्छा शक्ति नारायणसँग आइसकेपछि के हुन्छ त? नारायणको सत्य सद्गुणको के सत्वगुणको अवतार, सत्वगुणको अधिष्ठाता, सत्वगुणको अधिष्ठाता र इच्छा शक्ति मिलेपछि के हुन्छ? सत्कार्य बाहेक केही पनि हुँदैन। सत्वगुण र इच्छा शक्ति
आहा, कस्तो राम्रो।
दुईटा मिलेपछि के हुन्छ? सत्कार्य, पुण्य कार्य महाकार्य हुन्छ।
भगवान रामका उपासक, भगवान कृष्णका उपासक, महालक्ष्मीका उपासकहरू सबै सत्वगुणका हुन्छन्।
विष्णु सँगसँगै आयो भने त विष्णु नभएर एक्लै भगवती मात्रै हो भने तिमी मात्रै आऊ, नारायण चाहिँदैन भने ऊ चाहिँ नि लाटो कोसेर चढेर आउँछन्। अनि त्यो आएपछि प्रशस्त उनको काम सम्पत्ति दिने हो, सम्पत्ति दिन्छन्, त्यो सम्पत्तिको दुरुपयोग हुन्छ।
आहा, कस्तो रोचक प्रसङ्ग।
त्यो हुन्छ। त्यस कारणले लक्ष्मीको पूजा गर्दाखेरि हामीहरू के गर्छौँ त? सत्यनारायणको पूजा गर्दाखेरि लक्ष्मीसहित गर्छौँ गर्दैनौँ?
लक्ष्मीनारायण
लक्ष्मीनारायण गर्नुपर्छ।
लाटो कसरी चढेर आइन् भने चाहिँ त्यो सम्पत्तिलाई चाहिँ उनले जेलखानामा हाल्ने रहेछन् मान्छेलाई, नखुतिर लाने हुन् कि केन्द्रीय कारागारतिर लाने हुन्?
जेलखानामा रौरव नरकमा जे जे शब्द राख्नु तपाईँ, रौरव नरकदेखि लिएर जेलखानादेखि लिएर सबका सब
आहा, अहिले नै जेलखानामा हाल्ने, पछि नरकमा हाल्ने त कहाँको कहाँको कुरा, अहिले जेलमा हालिहाल्ने।
त्यो छँदै त्यो हुन्छ त्यो हुन्छ। तपाईँ यो कुरालाई उदाहरण हेर्नुभयो भने मैले अघि नै भने नि, यसलाई म विस्तार गर्न चाहन्न, तर विस्तार हामी यो कुनै बेला अर्कै प्रसङ्गमा गर्न सक्छौँ, नगर्ने होइन।
आहा,
यस्ता अनगिन्ती उदाहरणहरू छन्, अनगिन्ती। त्यस कारणले अब तपाईँ आफै पनि यसो विचार गर्न सक्नुहुन्छ, वरिपरिका मान्छेहरू आफन्तहरूको विचार हेर्न गर्न सक्नुहुन्छ।
अवश्य।
लक्ष्मीको बाट लक्ष्मी मात्र आउँदाखेरि भएको प्रभाव, जसमा चाहिँ सत्वगुण छैन। फेरि अघि नै कुरा आउँछ, भगवान् नारायणको सत्वगुण, सत्वगुणीले लक्ष्मी पायो भने के गर्छ त? सत्कार्य हुन्छ।
आहा, कस्तो राम्रो कुरा।
नारायण सँगसँगै लक्ष्मी आइन् त, त्यसले सत्कार्य गर्छ। तर केवल लक्ष्मी मात्रै आइन् भने के हुन्छ? अघि नै कुरा भयो नि त, तपाईँले जुन भन्नुभयो नि तपाईँको अफिसमा के के गरे भन्ने कुराहरू, त्यो चाहिँ के हो त? नारायण सहित आएको होइन, सत्वगुण आएन नि त्यहाँ त भनौँ। किनभने सत्वगुण भनेको केवल सत मात्रै हो। अब जुन इच्छा, यो जुन कामना, वासना, तृष्णा, यी सबै रजोगुण हुन्।
क्रिया
के गर्छु, के खान्छु, कहीँ जान्छु, के गर्छु, कसैलाई नियन्त्रण गर्छु, म माथि जान्छु, कसैको टाउको टेकेर, यो सबै के हुन्छ? रजोगुण हुन्। अब त्यो भावनाले आएको जुन लक्ष्मी छ, त्यसको काम जहिले पनि दुष्कृत्य हुन्छ, कुकृत्य हुन्छ।
लक्ष्मी
तपाईँ जहिले पनि हेर्न सक्नुहुन्छ। आफै विचार अब थिर त लक्ष्मी त चञ्चल हुँदै हुन्, चञ्चला लक्ष्मी भन्छ नि, चञ्चला लक्ष्मी सधैँ हुन्।
थिरता हुँदैन, जसको नामै चञ्चला।
तर त्यो चञ्चला लक्ष्मीले पनि के हुन्छ? उसको कृत्य चाहिँ नि सत्कार्य हुँदैन, दुष्कार्य हुन्छ। यो कुरा यो सबैले आफूले अनुभव गर्ने कुरा हो। यसो विचार गर्दाखेरि यत्रतत्र देखिन्छ। यति लक्ष्मीको वाहनको कुरा हो। अब अर्को के वाहनको कुरा गर्ने?
अब मुसोको कुरा गरौँ न हामी, गणेशजीको वाहन मुसोको कुरा गरौँ। सबैले पहिलो रूपमा पूजा गर्छन् नि भगवान् गणेशजीलाई, त्यति सानो मुसो दिएको छ, हात्ती दिएको भए नि हुन्थ्यो नि गणेशजीलाई त।
अब हेर्नुहोस्, यसो हेर्नुहोस्, अब हेर्नुहोस्, भगवान्को टाउको चाहिँ नि हात्तीको छ, शिर चाहिँ हात्तीको छ, होइन?
वाहन दिएको छ, यसले मुसो।
वाहन चाहिँ नि मुसो छ। बा किन छाने तिनले?
कसैले मुसो भन्छन्, कसैले छुचुत्रो भन्छन्, के हो सत्य आज चाहिँ हामी जानौँ।
अब संस्कृतमा मुस पेट फारो ख, पेट फारो स भन्छ नि, होइन? मुस, मुस भनेको चोर्नु हो, चोर्नु,
मुस भनेको चोर्नु।
चोर्नु संस्कृतमा। अब मुसक भनेको चोर्ने, किन्ने, किन ग्रहणलाई ग्राहक भने किन्ने मान्छेलाई ग्राहक भन्दैन, त्यसो मुसक पनि चोर्ने, चोर, चोर, चोर।
एकदम रोचक,
अब भगवान् गणेशले चोरलाई पनि उनले वाहन बनाएछन् बा, चोरलाई उनले अघि नै वाहनको फेरि शब्दमा रक्षा गरेछन्।
एकदमै।
त्यो
होइन, मुसो त चोर्ने नै हो, फेरि धान चोर्ने, कोदो चोर्ने, मकै चोर्ने।
अब कृषक खेतीवालालाई आपत पारिदिन्छ। हाम्रो घरमा पनि बेला बेला हुन्छ, कहिलेकाहीँ मुस बेला लगाउँछन्, ठिक पार्छन्। अब यसलाई अगाडि लिएर जाउँ।
रोचक कुरा, रोचक कुरा।
के चोर्ने? चोर्ने त चोर्ने।
मन चोर्ने हो कि अन्न चोर्ने हो कि?
अब यो प्रसङ्गमा चोर्ने कुरामा तपाईँ सुन्नुहोस्, भक्त ध्रुव भन्ने नाटक लेखेका छन् बालकृष्ण शर्माले। त्यसबाट प्रसङ्ग आउँछ, उनका भारदारहरूले, सभासदहरूले के प्रसङ्ग ल्याउँछन् भने, राजन यो चोरीलाई पनि हाम्रो 64 कलामा एउटा कला माग्नु पर्यो, 63 कला छँदै थिए, चोरीलाई पनि थप्नु पऱ्यो।
एक कला, एक कला। हजुर हजुर।
अब राजाले भन्छ चोरी पनि कहीँ कला राख्नु म राख्छु, म मान्दिनँ,
भएर के गर्नु, अहिले बस चढ्नै हुँदैन, मोटो मोबाइल कसको छ त्यो खल्तीमा हालिहाल्छ त्यसले, मुसोभन्दा कडा छन् अहिले चोर।
होइन। अनि त्यसपछि चोरीलाई मैले अनुमोदन गर्दिनँ भने। भनेपछि सभासदले के भने, होइन राजन, राज्य सञ्चालन गर्नलाई हामीले ज्ञान चोर्नुपर्छ, मान्छे चोर्नुपर्छ, विद्या चोर्नुपर्छ, सम्पत्ति चोर्नुपर्छ, नत्र राज्य सञ्चालन हुँदैन।
सम्पत्ति पनि चोर्नुपर्छ।
पर्छ होइन, सम्पत्तिमा लक्ष्मीको कुरा भएन, ज्ञान सबै सम्पत्ति होइन र।
हो
त्यस कारणले यसलाई अनुमोदन गर्नै पर्छ भनेपछि उसले लारमा लाउँछ।
हो, कहिलेकाहीँ मलाई एउटा हजुरको कुरा चाहिँ मलाई असाध्यै चित्त बुझ्यो। कहिलेकाहीँ सुन पनि छलेर ल्याएका हुन्छन् नि, चोरेर ल्याएका हुन्छन् नि, त्यो चोरेर ल्याएको सुनलाई पनि राजस्वले पक्रेर चाहिँ लगेर सरकारको ढिकुटीमा लगेर राख्छ नि, त्यो पनि चोर हो कि क्या?
त्यो चोर होइन, त्यो चोर होइन, त्यो त राज्यले अधिकरण गरे हो, राज्यले होइन, राज्यले गरे हो, अधिकरण गरे हो। अब भनेपछि त्यसलाई अनुमोदन गर्छौँ यो प्रश्न। भनेपछि के हो त? चोरी पनि एउटा आवश्यक कला हो, आवश्यक कला हो। अब कस्तो चोर्ने, चोरी पनि हेरेर हुन्छ, कस्तो चोर्ने हेर्नुहोस्। मनुष्य अथवा जुनसुकै प्राणी जन्मदाखेरि तिनवटा उसले लिएर आएको हुन्छ भाग्यले, विधाताले, आयु, जाति, आयु र कर्म, भोग, आयु, जाति र भोग,
आयु, जाति र भोग,
तिनवटा कुरा यो मनुस्मृति अनुसार तिनवटा। आयु, जाति भने कुन कुल को भएर जन्मने, मान्छे भएर जन्मिने कि मुसा भएर जन्मिने कि अथवा मान्छेमा पनि कुन ठाउँमा कुन कुलमा कसको बाबुआमाको छोरा सन्तान भएर जन्मने, त्यो फिक्स छ।
कस्तो परिवारमा जन्मिने,
त्यो कुरालाई चाहिँ उपनिषद मन्त्रमा उसमा वेदमा के लेखाएको छ भने जलुक न्याय, अलिकति प्रसङ्गभन्दा बाहिर जान्छ, प्रसङ्गभन्दा बाहिर जान्छौँ।
एकदम अवश्य अवश्य।
जलुका न्याय भन्छ। जलुका भनेको यो जुका, जुका त हामी सबैले देखाएका छौँ। जुकाले एक ठाउँबाट बर्खा महिनामा एक ठाउँबाट अर्को ठाउँमा जाने के गर्छ, सबभन्दा पहिला अघिल्लो टाउकोले टेक्छ अनि पछिल्लो छाड्छ,
अघिल्लो नटेकिकन पछाडिको भाग छोड्दैन,
पछाडि छाड्दैन। त्यसै गरी जीवात्माले पनि भोलि के जन्म लिने हो त्यो फिक्स भइसकेको हुन्छ।
अगाडि नै।
अनि त्यसपछि त्यसले आफ्नो शरीर छाड्छ।
आहा,
यो वेदको मन्त्र हो। भनेपछि अकाट्य
पहिले अब मैले कुन जन्म लिने भनेर तयारी भइसकेपछि मात्रै,
भइसक्या कुन उसको लागि मैले भन्ने कुरा हुँदैन, उसको कर्म के के हो वासना अनुसार भर पर्छ, उसको लागि कुन ठाउँमा उपयुक्त हुन्छ, कहिले उपयुक्त हुन्छ, फिक्स भइसकेको हुन्छ, अनि मात्रै उसले प्राण छाड्छ।
तयारी भएपछि मात्रै अनि आहा, यो रोचक रोचक कुरा
वेदको मन्त्र। यो कुरा भइसकेपछि अब तिनवटा कुरा, जाति, अघि जातिको कुरा भइहाल्यो, जन्म, जाति भने आज मैले जुन वंश यो जातिको कुरा होइन, जन्म।
होइन, जन्म हो।
अनि जाति, त्यसपछि के हुन्छ, आयु, कहिले मर्ने, कुन बेला जाने, कुन बेला शरीर छाड्ने, त्यो फिक्स छ। त्यसमा आयो टप्प टिप्यो, लग्यो, मृत्यु पुग्यो, मृत्यु पुग्यो, मिति, त्यो फिक्स छ। त्यो के अरे तलमाथि केही हुँदैन, एक क्षण पनि हुँदैन। अनि त्यसपछि भोग, के भोग्ने त्यो पनि तोकिएको छ। अब यो भोगमा तलमाथि गर्ने, अब जाति त भइसक्यो, जन्मिसक्यो, फेरि के गर्ने, फेरि फर्कन सक्दैन।
जातकर्म, हामी जातकर्म भन्छौँ नि।
म जातकर्म भनेको उ गर्ने, त्यसलाई के उ भन्छ नि हामीहरू के नारायण शरण गर्ने, यसलाई जातकर्म भन्छ,
जातकर्म भनेको जन्मेको दिन गर्ने कर्म।
जन्म गर्ने। त्यसै अब अर्को अग्निलाई के भन्छन्, जात वेद भन्छन्। अग्निको अर्को नाम जात वेद, जन्मदाखेरि ज्ञान प्राप्त, अग्नि ज्ञानी हुन्, जात वेद। अब यो जन्म त पाइसक्यो, कुन जन्ममा, कुन कुलमा, कुन ठाउँमा, कुन समयमा पाइसक्यो। अब बाँकी दुईवटा कुरा, आयु र भोग। त्यसलाई चाहिँ नि यो यदि कुनै किसिमको भोग नराम्रो देखिया छ भने त्यसलाई अभागी लेखा निधारका पसिनाले पुछिन्छन् भन्ने गीत थियो पहिला पहिला पहिला। त्यसै गरी भगवान् गणेशको उपासना गरिसकेपछि त्यो भोगलाई तलमाथि गर्ने काम भगवान् गणेशको अनुग्रह कृपा, अघि मैले अनुग्रह भने कृपाबाट हुन्छ।
गणेशजीले।
त्यसको लागि के हुन्छ त भन्दाखेरि मुसो त्यो चोर्ने काम हुन्छ। त्यो के हुन्छ, उसको जुन दुष जुन परिणाम हो त्यसलाई उसले चोरिदिन्छ। भएको एक मुरी धानलाई घटाइदिएर आधा मुरी बनाइदिन्छ, काट्ने काम गर्छ, चोर्ने काम गर्छ, चोरेर।
काट्ने काम गर्छ। आहा, वाहन भनेको त त्यो बोक्ने त होइन रहेछ नि त।
बोकी पनि हो प्रसङ्ग अनुसार, तर मुख्य वाहन भनेको अघि मैले भने सुरुमा वाहनको प्रसङ्ग भने नि त, धारण गर्ने, यो अभिभार म ग्रहण गर्छु भने जस्तै उसले के गर्छ, चोर्ने भगवान् गणेशले अनुग्रह गर्नु पर्यो, त्यसको लागि म सहयोग गर्छु प्रभु भनेर मुसोले गएर खुरु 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 चोरिदिन्छ।
धारण गर्ने।
के चोरिदिन्छ भन्दाखेरि अभागलाई चोरिदिन्छ, भाग्यमानी बनाइदिन्छ, अभागलाई घटाइदिन्छ। यसको उदाहरण म यहाँभन्दा बताइदिन चाहन्छु।
अवश्य। अब हामी अर्को प्रसङ्गतिर लागौँ। जस्तै हनुमान ढोकामा एउटा काल भैरवको जुन मूर्ति देखिन्छ नि, विशाल काय, उहाँको पाउ चाहिँ ठ्याक्कै त्यो शवमाथि टेकेको देखिन्छ। अर्को चाहिँ भैरवको वाहन कुकुर भनेर राखेको छ। के अरू वाहनै नपाएर कि कुकुरको वाहन कि चाहिँ सब वाहनमा देखिन्छ, त्यो के होला अलिकति?
कुकुर वाहन होइन, कुकुर वाहन होइन, यो प्रचलनमा लोकले भन्छन् होइन, कुकुर वाहन होइन। भैरवको वाहन भनेको शव नै हो। अब हेर्नुहोस्, यो विषय अलिकति फेरि अलिकति मैले बढाउनु पर्ने कुरा हुन्छ। हेर्नुहोस्, भैरव तिनवटा अक्षरबाट बनाएको छ, भ र व, भ र व।
भर वा
भ भनेको भरण हो, र भनेको रवण हो, व भनेको वमन हो। भनेको वमन भनेको सृष्टि हो, भ भनेको भरण भनेको पालन हो, रवण भनेको संहार हो। भनेपछि ब्रह्मा विष्णु महेश्वरको जुन समग्र जुन समष्टि हो भैरव हुन्।
भैरव ब्रह्मा विष्णु शिवको समग्र रूप सृष्टि स्थिति संहार
सृष्टि स्थिति संहार को नै एउटा समष्टि के हो त?
भैरव,
भैरव। ल हेर्नुहोस्, अब भैरव त्यो भइसकेपछि के त अब सृष्टि गर्नलाई पनि हेर्नुहोस्, यो हाम्रो शास्त्र अङ्ग्रेजीमा चाहिँ त्यसलाई टाइम एन्ड स्पेस भन्छन्, हाम्रो शास्त्रीय परमा चाहिँ दिक र काल भन्छन्। दिक र काल, दिशा र काल, दुईटा, स्पेस एन्ड टाइम। अब जुनसुकै क्रिया पनि के हुन्छ, समयमा हुन्छ, समयले क्रिया सुरु हुन्छ। अब समय सबै कुरा केमा, समय सबै कुरा सम्पूर्ण क्रिया कार्य केमा भर पर्छ त? समयमा भर पर्छ। समय केमा भर पर्छ त? समय केमा अडिया छ त? त्यसैले भैरव, काल भैरवको अर्को नाम महाकाल भैरव,
जम्मा अष्टभैरव भनेर भनिन्छ नि।
काली होइन, अष्ट भनेको अष्ट प्रकृति हो नि तपाईँको। भगवती गीतामा जुन सातवटा जुन प्रकृतिको नाम दिएको छ,
कपाल भैरव, चण्ड भैरव,
पञ्चमहाभूत र मन बुद्धि अहङ्कार। भगवान् शिवको पनि अष्टमूर्ति छ, भैरवको पनि अष्टमूर्ति हुन्छन्, भगवतीको पनि अष्टमूर्ति छन्। अष्ट त्यहाँबाट आउँछ क्या तपाईँको। त्यसरी भगवान् शिव, भगवान् कृष्णका पनि 1008 जुन आठवटा जुन जुन छन् त्यसलाई के भन्छ, पटरानी भनिन्छ नि त।
पटरानी।
भनेको अष्ट अघि नै भनेको पञ्चमहातत्व, जल, मन बुद्धि अहङ्कार, त्यही हुन् आठवटा। यो हेर्नु, यसरी चाहिँ तपाईँलाई बुझ्नुपर्छ कि तपाईँहरूले यसरी बुझ्नुपर्छ।
व्यापक छ, व्यापक छ।
अब त्यसको ज्वलन्त उदाहरणलाई तपाईँले भनिदिन्छु, उहाँको एउटा पत्नीको नाम के हो त? कालिन्दी।
कालिन्दी।
कालिन्दी के हुन्? यमुना भने जल तत्त्व भन्छ। रुक्मिणी, रुक्मिणी के? रुक्म भनेको सुन, सुन भने तेज तत्त्व, तेज उनको एउटा पत्नी। त्यसै अष्टपत्नी भनेको 1000 16,108 भनेको त्यही नै हुन्, त्यही नै हुन्। अष्ट के हुन्? यी चाहिँ अपरा प्रकृति।
कसैले चाहिँ भगवान् कृष्णका 16,108 पत्नी भन्छन्, कसैले सखी भन्छन्। यो यथार्थ रूपमा के हो? अलिकति ट्र्याक बाहिर गयौँ हामी, अब प्रसङ्ग त्यहीँ आइहाल्यो।
सखी, अब जीवन पति पत्नी पनि सखी होइन नि त, जीवन सखी भन्दैन, जीवन साथी भन्दैन, भन्दैन, हाम्रो बोलचालमा छैन, मेरो जीवन साथी भन्छ नि त।
अवश्य।
त्यो हिसाबले सखी भन्नु केही दोष छैन, बाधा छैन त्यसमा। अब पत्नी भनेको अघि नै पति र पत्नी भनेको जसले रक्षा गर्छ, पति भनेको जसले रक्षा गर्छ पति हो। पाती पति, पातीबाट पति आउँछ, पतिले रक्षा गर्छ स्वामी त्यो हो।
अब पति सुरक्षा जसले गरिन्छ के को लागि रहेछ के त्यो फेरि अर्को कुन जस्तो, अब जस्तो भनौँ न हाम्रो प्रचलनमा लोकमा पनि छ, पुरुषलाई पुरुष र उनको श्रीमती पत्नीलाई चाहिँ शक्ति भन्ने चलन छ। भनेको भगवान् कृष्णका 1016,108 अनन्त शक्ति छन्, त्यसमध्येमा चाहिँ गाते गाते 16,108 बनाए, त्यो बनाए, त्यो शक्तिहरू हुन् तिनीहरूका।
कसैले पटरानी
अब पटरानी भनेको आठवटा मात्रै हो, आठवटा मात्रै हो।
8वटा मात्रै।
अष्टप्रकृति किनभने सारा सञ्चालन गर्नलाई अष्टप्रकृतिमा चल्दैन नि त। पञ्चमहाभूत मन बुद्धि अहङ्कार सारा जे कुरा छ त्यसरी चलेको छ नि त।
पञ्चमहाभूत भन्नाले पृथ्वी, जल, तेज, वायु, आकाश र मन, बुद्धि, अहङ्कार।
वायु आकाश र मन बुद्धि अहङ्कार। भगवान् शिवको नि अष्ट यस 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 पुस्तकमा पनि हाम्रो जुन त्यो महाग्रन्थमा पहिलो लेख छ आत्मानन्द गिरीको, यस यस मुष्टको आठवटा मूर्तिको बारेमा त्यो छ। त्यस कारणले आठवटा त्यो छ, त्यसको तात्पर्य त्यो छ। अब अघि नैको जुन सब वाहनको प्रसङ्ग गर्दाखेरि भैरवको कुरा गर्दाखेरि सब हेर्नुहोस्, जे जति क्रियाकलाप हुन्छ सबै केमा हुन्छ?
सब वाहनको कुरा भैरवको
समयभित्र हुन्छ। सबै कुरा समयले त्यसलाई के गरेको छ? समेटेछ अथवा आफूले त्यसलाई नियन्त्रण गरेको छ समयले।
समय अर्थात् कालचक्र भनौँ।
समय भन्नु काल भन्नु उही कुरा हो। अब त्यो काललाई केले कन्ट्रोल गरेको छ त, नियन्त्रण गरेको छ त, केमा छ त भन्दाखेरि काली, काल, काल त्यसको स्त्रीलिङ्गमा काली, त्यसलाई कालीको अर्को नाम काल सङ्कर्षिणी भनिन्छ। काललाई नि खुम्चाउने, काललाई नि तान्ने, काललाई नि रोक्ने,
काललाई नै रोक्ने भएको हुनाले उहाँलाई काल सङ्घर्ष।
सङ्कर्षिणी, काल सङ्कर्षिणी भनिन्छ कालीलाई। अब कालीको नै पुल्लिङ्गमा के हुन्छ? काल हुन्छ। अब त्यो काल पनि तपाईँको भनौँ व्यष्टिकाल र महाकाल भनेको अब अघि नै देव र महादेव भने जस्तै काल हो कि समष्टिमा महाकाल हुन्छ। अब त्यो महाकाल भनेको नै भैरव हुन्। अघि मैले सृष्टि स्थिति संहार भएन। अब त्यसमध्येमा अब मान्छेले बोल्दाखेरि काल भैरव भने, अब अर्को टुलीखालमा महाकाल भैरव पनि हुनुहुन्छ, महाकाल भैरव पनि हुनुहुन्छ।
कसैले शनिको रूपमा लिन्छन्, कसैले काल भैरवको।
अब शनीश्वर भने त शनीश्वर भनेको ग्रह हो नि त, शनीश्वर भनेको ग्रह हुन् होइन, शनीश्वर काल होइन, शनीश्वर भनेको ग्रह हुन् होइन, ग्रहको प्रभाव अर्कै छ, त्यस कारणले शनीश्वर काल होइन, शनीश्वर ग्रह हुन् होइन, ग्रह हुन्। अब यहाँ चलन के छ भने मैले एकजना मेरो ज्वाइँले नाम किन भनौँ किन, मेरो ज्वाइँले सोधेँ यो मान्छेले चाहिँ नि शनिबार र मङ्गलबार चाहिँ कुनै पनि काम गर्छन्, सबै कुरा मन्दिरमा जान्छ, के हो यो के छ भने के भनेको छ हाम्रो मान्यतामा अथवा परम्परामा अथवा यथार्थ पनि होला, मलाई राम्रो थाहा छैन कि शनिबार र मङ्गलबार पनि कार्य गऱ्यो भने त्यो चाँडै शीघ्र सफल हुन्छ। त्यस कारणले
राम्रा काम कि नराम्रा काम?
राम्रो पनि नराम्रो पनि, जे भावना जे राख्यो त्यही त हो नि त भने राम्रो पनि सफल हुन्छ,
यम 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 चिन्ते कामम तम तम प्राप्नोति निश्चय।
जे राम्रो काम पनि सफल हुन्छ, नसफल त्यो शनिबार चाँडै शीघ्र सफलता हुन्छ। भनेपछि अब शनिबार मान्छेहरू मन्दिर खुब जान्छन्, पूजापाठ पनि गर्छन्, मङ्गलबार पनि गर्छन्।
तर शुभ कार्य गर्दाखेरि चाहिँ शनिबार र मङ्गलबार नगर्नु भनेर भन्ने मान्यता पनि छ।
अब त्यो त्यसै कारणले किनभने सामान्य मान्छेहरू तपाईँको शुभ कार्य गर्ने, तर एकातिर त्यो छ भने त्यो तपाईँको एउटा सूक्ति छ कि स्थाप्यम समाप्तम शनिबार शनि भौम काले भनेको छ, सूक्ति छ एउटा। कुनै पनि काम सुरु गर्दाखेरि शनिबार र मङ्गलबार गर्नु भनेको छ, यो अर्को सूक्ति छ, नीति भनेको सूक्ति छ यो। कुनै पनि स्थापना कुनै सुरु गर्नु र अन्त्य गर्नु चाहिँ शनिबार गर्नु भनेको छ।
के भन्नुभएको छ एकचोटि त्यसलाई?
स्थाप्यम समाप्तम शनि भौम काले,
स्थाप्यम समाप्तम शनि भौम काले।
समाप्तम शनि भौम काले, शनिबार र मङ्गल, भौम भने मङ्गलबार, किन भूमि मङ्गललाई त भूमिको पुत्र मानिन्छ नि त भौम, त्यो छ, त्यसको भनिएको छ। त्यस कारणले त्यो सूक्ति अब यो हेर्नुहोस्, यो एउटा मुन्ड मुन्ड बुद्धि पनि हुनसक्छ, यो मान्छेले आफ्नो जे दृष्टि गरे जे अनुभव गरे त्यसलाई त्यसले लिपिबद्ध गरे, त्यो पनि हुनसक्छ, त्यो पनि हुनसक्छ। तर वास्तवमा यो यथार्थमा यही नै हो कि शनिबार र के अरे कडाबार भन्छ नि त, कडाबार भनेको तपाईँको जस्तो तत्काल काम त्यसको परिणाम हुन्छ, चाप्लुसी कुरा गर्नु परिणाम भिन्नै हुन्छ, सोझो कुरा गर्नेको परिणाम तत्काल आउँछ।
हो, Straight forward.
पैसा हुन्छ, यो हामीले सबैले अनुभव गरेको कुरा हो। त्यसो भएको हुनाले शनिबार र मङ्गलबारलाई चाहिँ नि त्यो हिसाबले यो चाँडै हुने शीघ्र त्यसको कार्यफल प्रतिफल प्राप्त हुन्छ, त्यो हुन्छ। अब शनिबार चाहिँ नि मान्छेहरू किनभने शनीश्वरको बारेको पूजा गर्छन्, अब शनि कहिले कडा कडा ग्रह हुन्, तर शनि चाहिँ नि वास्तवमा न्यायको मूर्ति हो तपाईँको। शनि ग्रह अन्यायलाई चाहिँ दण्ड दिन्छन्, न्यायलाई उनी प्रवर्तन गर्छन्।
अवश्य।
शनि चाहिँ नि वास्तवमा मान्छेले जुन बुझेको छ त्यो होइन, न्याय काम गर्ने उनले जहिले पनि कृपा हुन्छ, तर अन्याय गर्ने उनले दण्ड हान्छन्, दण्ड हान्छन्।
राम्रो गर्छ।
त्यस कारणले अब मान्छेले के के गर्छन् थाहा छैन, त्यसो गएर शनिबार चाहिँ गएर यतायति भैरव कहाँ जान्छन्। भैरव कहाँ किन गएको त भन्दाखेरि अघि मैले भने नि त, उहाँ त समष्टि हो नि त, सृष्टि स्थिति संहारको समष्टि भएकोले भैरव कहाँ जान्छन्। र अब काल भैरव यो एउटा कुनै मूर्ति थियो, पछाडि ल्याएर प्रताप मल्लको उहाँले त्यहाँ ल्याएर स्थापना गरेर भन्छन्, त्यो भनाइ छ, मान्यता छ। त्यसै यो महाकाल भैरवलाई चाहिँ यो पछाडि बाणासुर माथि ल्याएर भगवान् त्यसलाई स्थापना गरेर तान्त्रिक ल्याएर त्यहाँ स्थापना गरे, त्यो मान्यता छ, त्यो मान्यता छ। अब त्यस्तै अब शङ्करा पनि भैरव हुन्,
सङ्कटा पनि भैरव,
भैरव हुन्। तर त्यहाँ के छ भने शङ्करा तपाईँ दर्शन गर्न जानु हो भने त शिरमा चाहिँ देखाएको अरू सब कपडाले ढाकेको छ, त्यो यामल रूप हो त्यो भैरव र भैरवी, त्यो यामल रूप छ, त्यो तान्त्रिक
भैरव र भैरवीको यामल रूप
भैरवीको यामल, यामल मैथुन रूप छ त्यो। त्यस कारणले सामान्य
भनेपछि तल्लो भाग देखाइँदैन कहिले।
देखाइँदैन, तर त्यो यथार्थ त्यही हो।
रोचक कुरा,
भनौँ रोचक भनौँ कि अथवा यसलाई
अहिले थाहा नपाएको कुरा, आम दर्शकहरूलाई थाहा नभएको कुरा, गोप्य कुरा, एकदम गोप्य कुरा।
यो अलिक गोप्य कुरा भनौँ न, गोप्य कुरा, रहस्य कुरा यस्तो छ।
समादरणीय दर्शक महानुभावहरू, आज हामीले देवीप्रसाद चापागाईँज्यूसँग विभिन्न धर्मशास्त्रका कुराहरू गऱ्यौँ र वाहन सम्बन्धीका कुरा गऱ्यौँ। यो कार्यक्रम हामी तपाईँहरूलाई अर्कोचोटि पनि प्रसारणमा ल्याउनेछौँ। यहाँ धेरै कुराहरू हामीले तपाईँहरूलाई सुनाउनु बाँकी छ, यहाँ धेरै गहन विषयहरूमा अझ चर्चा गर्न बाँकी छ। दर्शक महानुभावहरू, अर्को दिन पनि हामी यही विषयलाई जोड्ने बाचा गर्दै आजको कार्यक्रमबाट प्रविधिमा साथ दिने मेरी अर्धाङ्गिनी हेमाराधा तिमल्सिनालाई विशेष धन्यवाद दिँदै, विशेष गरी देवीप्रसाद चापागाईँज्यूलाई मुरी मुरी धन्यवाद दिँदै म कार्यक्रम प्रस्तोता युवराज तिमल्सिना विश्राम लिन चाहन्छु। धन्यवाद।